विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि दैलोकै रूपमा लिइन्छ सोलुखुम्बु जिल्लाको लुक्ला। सगरमाथा आरोहणका लागि त लुक्ला प्रवेशद्वार नै भयो। आधार शिविर र आसपासको यात्राका लागि पनि यही बाटो भएर पर्यटकहरू हिँड्नुपर्छ। लुक्ला पुग्ने माध्यम दुईवटा मात्र छ, एउटा हवाई यात्रा, अर्को पैदल यात्रा। लुक्लासम्म नै पुग्नलाई गाडी मोटर चल्ने बाटो छैन। प्रकृतिसँग प्रत्यक्ष साक्षात्कार भएर यहाँका हिमालहरूसँग हाँसेर, यहाँका नदी नालाहरूसँग नाचेर, यहाँका हरियाली वनपाखा र चिसो मौसमसँग गाएर लुक्ला पुग्नुको मजा बेग्लै छ। माघ महिनाको दिन थियो। मौसम प्रतिकूल भएकाले हवाई यात्राभन्दा पैदल यात्रा गर्ने निर्णय गरेर भोलिपल्ट बिहान सबेरै उठेर सल्लेरीबाट आफ्नो यात्रा सुरु गरे। माप्पे दुधकोशीको अघोरी बस्तीलाई छिचोल्दै, भोगखोला र दुधकोशीलाई पार गर्दै खुम्बु पासाङलामुको खरीखोला भन्ने ठाउँमा थोरै गाथ मार्न र चिया पिउन एउटा होटलमा गएँ। गुलियो चिया खाएर हुर्केको भएर होला नुनिलो चिया मेरा लागि नौलो थियो। नुन चिया पिएर निस्किएँ। साँझको 6 बजिसकेको थियो। गाडी मोटर चल्ने बाटो पनि यहीँसम्म मात्र थियो। गाथमा थोरै आराम र चियाको चुस्की लिइसकेपछि भने मेरो लुक्लाको पैदल यात्रा सुरु भयो। अग्ला अग्ला पहाड चढ्नु र गोरेटो बाटोमा हिँड्नु मेरो जीवनको पहिलो भोगाइ थियो। अग्ला अग्ला पहाड, गोरेटो बाटो अनि घाँटीमा कोलो झुन्ड्याएर पिठ्युमा नुन, तेल र खाद्यवस्तु बोकेर लस्करै हिँडेका खच्चड देख्दा लाग्थ्यो कुनै नौलो संसारमा त आइन। यात्राकै क्रममा साना साना सेता दाना मानौ स्वर्गबाट नै कसैले मोतीका दाना खसाएको जस्तै गरी हिउँ पर्न थाल्यो। हिउँको स्पर्श पनि मेरा लागि नौलो नै थियो। हिउँले पुरेका बाटा छिचोल्दै छिचोल्दै सोही दिन करिब 9 बजे पैया बास बस्न आइपुगे र भोलिपल्टै बिहान सबेरै लुक्लाका लागि यात्रा अघि बढाए। वर्षाको पानीमा रुच्दै, नुन चिया पिउँदै, कहिले उकाली कहिले ओह्राली गर्दै सुस्केरा हाल्दै अन्तत मेरो गन्तव्य स्थल लुक्लामा 1 बजे आइपुगे। केही बेर हैकरसाइन होटलमा खाना खाएर आराम गरे। लुक्ला प्रदेश नम्बर 1 सोलुखुम्बु जिल्ला खुम्बु पासाङलामु गाउँपालिकामा अवस्थित एक सुन्दर सहर हो। अधिकांश शेर्पा जातिका मानिस बसोबास गर्ने यस ठाउँमा प्रायले बुद्ध धर्म मान्ने गर्दछन्। कोङदेभरि हिमाल, लुक्ला चेन, खुम्बी युला हिमालले घेरिएको सानो समथल क्षेत्रमा फैलिएको छ लुक्ला बजार। संसारकै 10 जोखिमयुक्त विमानस्थल मध्ये तेन्जिङ हिलारी लुक्ला विमानस्थल पनि यहीँ अवस्थित छ। 2860 मिटर उचाइमा रहेको लुक्लाको मौसम भने क्षण क्षणमा बदलिन्छ। छिनमै हुस्सु लाग्ने, छिनमै घाम लाग्ने, कहिले छिनमै पानी पर्ने लुक्ला मौसमका खास विशेषता हुन्। प्राय 12 महिना चिसो मौसम हुने यो लुक्ला बजार वरिपरि सानो क्षेत्रमा तरकारी खेती गरेको पनि देख्न सकिन्छ। खाना र बास बस्नका लागि भने अलिक लुक्ला महँगो छ। लुक्लामा बसोबासको असुविधा भने छैन। स्तरीय मात्रै होइन, सबैलाई उपयुक्त हुने थरी थरी होटलहरू यहाँ छन्। घरका छानामा बाक्लै हिउँ परेको दृश्य र हिमालका चुचुरामा लागेका घामका किरण देख्दा शरीरको थकान नै भुलिन्छ। पर्यटकहरू धेरै सङ्ख्यामा भित्रिने यस ठाउँका मानिसको मुख्य पेसा भने पर्यटन व्यवसाय नै हो। सबैभन्दा बढी पर्यटक Australia, UK, German, America, Spain, France, Canada, Bharat, चीन, Italy, Malaysia, Japan, Thailand, Poland, Switzerland र नेदरल्यान्ड जस्ता देशहरूबाट यहाँ आउने गर्दछन्। प्रकृतिको सुन्दरतासँगै कृषि क्षेत्रलाई पनि सँगसँगै विकास गर्नु आजको आवश्यकता हो। खुम्बु क्षेत्रमा एग्रो टुरिज्म अवधारणालाई आत्मसात गर्दै पर्यटन र कृषिको विकास गर्न सके अझै राम्रो हुन सक्ने देखिन्छ। तल्लो खुम्बु क्षेत्रमा किबी, काउली, बन्दा, टमाटर, सिमी, मुला साग लगाउन सकिन्छ भने माथिल्लो खुम्बु क्षेत्रमा उच्च घनत्वको स्याउ लगाउन सकिन्छ।
चौरी गाई पालेर चिज, कुराउनी, छुर्पी बेच्ने प्रचलन पनि रहिआएको छ खुम्बु क्षेत्रमा। लुक्ला घुम्न जानुहुन्छ भने आफू हिमाली क्षेत्रको यात्रामा निस्कन लागेको सोचेर तयारी हुनुपर्छ। लुक्ला बजार वरपरका डाँडामा सधैँ हिउँ रहन्छ, त्यसैले मौसम चिसो हुन्छ। शरीरमा लगाउन बाक्ला लुगा, स्पोर्ट्स जुत्ता वा ट्रेकिङ जुत्ता, ट्राउजर, टोपी, बाक्ला मोजा बोक्न बिर्सनु हुँदैन। साथै आफूले खाने गरेको नियमित औषधि भए बोक्नै पर्छ। त्यति मात्र होइन, सामान्य प्रकारका जस्तै टाउको दुख्दा खाने, झाडा पाखाला लाग्दा खाने, पेन किलर, भिक्स, ग्यास्ट्रिक कम गर्ने जस्ता औषधि बोक्दा फाइदा नै हुन्छ। पूर्व निर्धारित समयमै लुक्लाबाट फर्कन भने गाह्रो छ। कतिपय अवस्थामा त हप्तौँ पनि उडान नहुन सक्छ। त्यसैले लुक्ला यात्राका लागि अतिरिक्त खर्चको जोहो गर्नै पर्छ। यससँगै लत्ता कपडा तथा अन्य सामान पनि पर्याप्त मात्रामा बोक्नै पर्छ। त्यसैले मानसिक रूपमा पनि तयार रहनुपर्छ। 2 दिनको लुक्ला बसाइपछि मौसम मजाले खुलेकाले यसपटक भने म हवाई यात्रा गरेर पुनः फाप्लु विमानस्थलमा अवतरण गरेँ। प्रकृतिसँगै प्रत्यक्ष साक्षात्कार भएर त्यहाँका हिमालहरूसँग हाँसेर, नदीनालाहरूसँग नाचेर, हरियाली वनपाखा र चिसो मौसमसँग गाएर लुक्ला घुमी फर्केर आउँदा लाग्छ स्वर्गबाट फर्किएर आएँ। मेरा लागि लुक्ला यात्रा सधैँ अविस्मरणीय हुनेछ। Miss you Lukla. Bobby बस्नेतको लुक्लालाई फर्केर हेर्दा घुमफिर अनुभव हामीले यहाँ प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो अन्तसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।